वैदेशिक रोजगार व्यवसाय नेपालको प्रमुख आर्थिक मेरुदण्डको रूपमा रहिआएको छ। नेपालका युवा युरोपियन देशदेखि विभिन्न खाडी राष्ट्रमा गएर श्रम गर्दै आय आर्जन गर्दा देशको गरिबी उकास्न प्रमुख टेवा मिलिरहेको छ। बाहिरी मुलुकमा काम गर्न जानका लागि स्वास्थ्य परीक्षण महत्त्वपूर्ण पक्ष हो। नेपालमा कतार भिसा सेन्टर क्युबिसी स्थापना हुनुभन्दा अगाडि नेपाल सरकारबाट मान्यता प्राप्त देशका जुनसुकै ठाउँका स्वास्थ्य संस्थाबाट पनि वैदेशिक रोजगारको लागि स्वास्थ्य परीक्षण गर्न सकिन्थ्यो। नेपालमा स्वास्थ्य परीक्षणमा पास भएपछि कतारमा पुगेपछि पनि कामदारले स्वास्थ्य परीक्षण गर्नुपर्ने नियम थियो। तर अब भने नेपालमा स्थापना गरिएको क्युबिसीबाट मात्र स्वास्थ्य परीक्षण गर्ने नियम लागू भएको छ। यसले कतारमा पुगेर स्वास्थ्य परीक्षणमा फेल भएपछि निराश भएर फर्किनुपर्ने अवस्थाको अन्त्य त भएको छ। तर पछिल्लो समयमा कतार सरकारले कतार भिसा सेन्टर नेपालमै स्थापना गरेर स्वास्थ्य परीक्षण गर्न थालेपछि यसको वैदेशिक रोजगार व्यवसायी एवं कतार जान खोजेका केही युवाहरूले भने विरोध जनाएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले कतार भिसा सेन्टर क्युबिसी स्थापना गरेर एकाधिकार लागू गर्न खोजेको भन्दै विरोधका आवाजहरू निकालिरहेको छ। संघले आन्दोलन गर्ने चेतावनी पनि दिइरहेको छ। नेपाल सरकारबाट मान्यता प्राप्त जुनसुकै स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गर्ने गरिएकोमा एकाधिकारका लागि मात्रै क्युबिसी सेन्टर नामक व्यापारिक संस्था खडा गरिएको भन्दै वैदेशिक रोजगार व्यवसायीहरू रुष्ट भएका छन्। अहिले काठमाडौँको चक्रपथमा स्थापना गरिएको कतार भिसा सेन्टरमा देशका विभिन्न भागबाट युवा कामदारहरू आएर स्वास्थ्य परीक्षण गराइरहेका छन्। यसै क्रममा काठमाडौँ स्थित क्युबिसीमा लकडाउनको समयमा देशका विभिन्न ठाउँबाट भाडा तिरेर स्वास्थ्य परीक्षण गराउन आएका भेटिए। यस्तो लकडाउनको बेला गाउँबाट आएर स्वास्थ्य परीक्षण गराउने नियमले आफूहरूलाई निकै नै झन्झट भएको युवाहरूले गुनासो गरेका छन्। वैदेशिक रोजगारमा निकै वर्ष अनुभव बटुलेका यी युवाले एक महिनादेखि स्वास्थ्य परीक्षण गरिएको रिपोर्ट नआएर झन्झट बेहोर्नु परेको छ।
हजुर नमस्ते, मेरो नाम चाहिँ लाक्पा दोर्जे हो, म सिन्धुलीबाट हो। अब यहाँ हाम्रो मेडिकल गर्दाखेरि जुन क्युबिसीको रिपोर्ट आउनु पनि धेरै महिना भनौँ न कुर्नुपर्ने छ। कुनैको अब 15-20 दिन, कुनैको अहिलेसम्म आएको छैन, त्यही भएर एकदम गाह्रो छ। खास यहाँ चाहिँ अब जुन हामीले यसो बुझ्दाखेरि चाहिँ होइन, खासै यहाँ अब जस्तो जुन कतारको जस्तो चाहिँ छैन कि यसमा, कतारको जस्तो फेसिलिटीहरू सुविधाहरू छैन यसमा। झन्झटले भन्दा हामी जुन लाइनमा बस्नु पनि अब धेरै क्यु टाइम लाग्ने होइन, अझ अब क्युमा पनि अब 2-3 घन्टा 4-5 घन्टा बस्नुपर्ने त्यस्तो हुन्छ यसमा। त्यस्तो हुँदैन। कतारमा फ्याटाफाट भइरहन्छ तपाईँको। अब भनौँ न 200-300 मान्छे गर्दाखेरि जम्मा 1-1.5 घन्टामा सिद्धिन्छ। यसमा चाहिँ लाइन हुनुपर्ने, धेरै बस्नुपर्ने, त्यही भएर यहाँ जुन हामीलाई झन्झट भइरहेछ नि, हामी नै खट्नुपर्छ, उहाँ त हामी खट्नु पर्दैन। जुन अब कम्पनीले हामीलाई अब यति तारिक मेडिकल भएको भनिन्छ अनि बोलाउँछ, हामी त्यही तारिक जाने हो, मेडिकल गरेर आउने हो। अब फिट भए त्यहीँ फिट भनिन्छ, अब पास भए त्यहीँ एकैछिनमा भनिन्छ। यहाँ त एकदम कुर्नुपर्ने होइन। मेरो विचारमा यस्तो हो, म दुईचोटि गएर आएको हो, तर म यहाँ धाएको कति दिन भयो भने म अझ एक महिना जति भइसक्यो म धाएको। अनि हामी जुन पहिला अब कतार यहाँबाट अब भिसा लगाएर कतार गइन्थ्यो, अब त्यहाँबाट मेडिकल गरिन्थ्यो, मेडिकल गरेपछि अब त्यहाँ हाम्रो त्यहाँ सजिलो हुन्थ्यो होइन। कुनैको अब 24 घन्टामै आइन्छ होइन, मैले थाहा भएको कुरा चाहिँ साथीहरूको आइरहेछ। अनि कुनैको एक महिना पनि भएछ आएको छैन, अब त्यो पेन्डिङमा देखाइरहेको छ होइन। बेसी समस्या अब त्यो घरबाट आउनुपर्ने, यहाँ बस्नुपर्ने, कुर्नुपर्ने, अब त्यो खर्च त्यही हो।
एक पक्षबाट हेर्दा नेपालमा क्युबिसी राम्रो पक्ष भए पनि अर्कोतर्फ गाउँ गाउँबाट काठमाडौँ आएर लामो समय बस्नुपर्दा कामदारहरूको खर्च बढेको छ। फेरि काठमाडौँ आएर स्वास्थ्य जाँच गराउँदा कतिपय युवा मेडिकल फेल हुन्छन्। तर कस्तो स्वास्थ्य कमजोरीको कारणले फेल भए भन्ने कारण नबताइदिँदा आफूहरू रणभुल्लमा परेको कामदारहरूको गुनासो छ। केही युवा कामदारले 20 दिन कुर्दा पनि क्युबिसीकै आफ्नो समस्याले मेडिकल रिपोर्ट फेल गराएको गुनासो गरेका छन्। सुनसरीका यी युवालाई नेपालमा क्युबिसीको स्थापना पटक्कै मन परेको छैन।
15 दिन भन्छ, हप्ता दिन भन्छ, 4 दिन भन्छ, त्यतिकै झुल्याउँदा झुल्याउँदा अहिले बल्ल यो क्युबिसीको आयो भन्छ। क्युबिसीको आयो भनेर बाट हिँड्यो। अब त्यतिखेर गाडी नै खुलेको थिएन, तपाईँको 2500 लियो भाडा पनि। यहाँ आयो, होटल त्यस्तै छ, गन्ध त्यही छ, बस्न सकिँदैन। अब कति दिनदेखि अगाडिदेखि अब बन्द गरेका होटलहरू, गन्ध त्यस्तै छ, खाना त्यस्तै छ, समस्या धेरै छ सर।
निकै वर्ष वैदेशिक रोजगारमा दिन बिताएका केही युवाहरूलाई क्युबिसी ठिक लागेको छैन।
निशुल्क स्वास्थ्य परीक्षण भनिए पनि यातायात खर्च, होटेलको महँगो बसाई र महँगो खानाका कारण रिपोर्ट नआउन्जेलसम्म बस्नै गाह्रो भएको उनीहरूको प्रतिक्रिया छ। यद्यपि केहीले यसको विरोध गरिरहँदा केहीलाई भने यो नियम ठिकै लागेको छ। उनीहरू भन्छन्, गाउँ गाउँबाट काठमाडौँ आउने बाध्यता भए पनि यो नियमले कतारमा पुगेर मेडिकल फेल भएर निराश भई फर्किनुपर्ने अवस्था हुँदैन।
पहिला मेडिकल लागि एकदम ठिक थियो। यहाँ त बहुत खर्च 4-5 हजार रुपियाँ भइसक्यो, अहिले पनि गारन्टी छैन। 2 दिन भयो, 3 दिन आउँदा टाइम लाग्छ। 7 जग्गा 700 भाडा लाग्छ, 1500 2000 दिएर आयो, 3-4 दिन भइसकेछ। अब अहिले भी गारन्टी छैन, कति दिन राख्छ कति दिन लाग्दैन। भ्रष्ट एकदम भ्रष्ट भएछ यहाँ, मान्छे हेरेर काम गर्छन् यहाँ। कसै कसैको 3-3 दिन भयो आएन, यहीँ बसेछ, रिपोर्ट आउँछ। अब 3 दिन 4 दिन यहीँ बसेर रिपोर्ट इन्तजार गर्ने त खर्च त लाग्छ नै बढी।
यद्यपि केहीले यसको विरोध गरिरहँदा केहीलाई भने यो नियम ठिकै लागेको छ। उनीहरू भन्छन्, गाउँ गाउँबाट काठमाडौँ आउने बाध्यता भए पनि यो नियमले कतारमा पुगेर मेडिकल फेल भएर निराश भई फर्किनुपर्ने अवस्था हुँदैन।
अब पहिला जुन सिस्टममा गरिन्थ्यो, अब जहाँ पाए त्यही मेडिकल गरेर जाने हुन्थ्यो। अहिले फिक्स ठाउँबाट गरिन्छ, एकै ठाउँबाट गरिन्छ, सिस्टममै गरिन्छ, त्यो नै ठिक हो। होइन, अब राम्रो काम गर्दाखेरि अलिकति झन्झटिलो त ऊ भइहाल्छ नि सिस्टममा जाँदाखेरि त।
अब सजिलो भयो, पहिला अप्ठ्यारो थियो, पहिला के अप्ठ्यारो थियो। यहाँ मेडिकल गरेपछि कतारमा गएपछि फेरि मेडिकल हुन्थ्यो, त त्यहाँको रिपोर्टमा राम्रो भएपछि ठिक छ, नराम्रो भएपछि फर्काइदिनु पर्थ्यो पहिला। अब त यहीँ छ।
यता क्युबिसी विरुद्ध युवा कामदारसहित चरणबद्ध रूपमा आन्दोलनमा उत्रिने वैदेशिक रोजगार संघले चेतावनी दिँदैछ। हिजो असार 22 गते मात्रै संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्युबिसीमा सीमित व्यक्तिहरूले अघोषित मिलेमतोमा व्यापक आर्थिक चलखेल गरेको आरोप लगाएको छ। संघका अध्यक्ष कमल तामाङले क्युबिसीको नाममा सिन्डिकेट लागू गर्न खोजिएको दावी गर्नुभएको छ। तामाङले क्युबिसीले 80,000 युवाको कतार जाने सपना चकनाचुर बनाएको समेत आरोप लगाउनु भएको छ। क्युबिसी हाल राज्यभन्दा पनि माथि भएको आरोप लगाउँदै उहाँले धेरै युवा क्युबिसीकै कारण कतार जानबाट वञ्चित भएको दावी गर्नुभयो। दूर दराजबाट विदेश जाने सपना देखेर आएका युवाहरू 20 दिनसम्म क्युबिसीको लागि डेट कुरेर बस्दा उल्टै ऋणमा डुबेको वैदेशिक रोजगार व्यवसाय र केही वैदेशिक रोजगार कामदारको ठहर छ। नेपाल वैदेशिक रोजगार संघका द्वितीय उपाध्यक्ष कमलदेव मल्लले क्युबिसीले पैसाको आधारमा सेलेक्टेड संस्थाको मात्रै काम गरेको आरोप लगाउनुभयो। उहाँले क्युबिसी खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। यस्तै लोकतान्त्रिक एसोसिएसनका अध्यक्ष नरेन्द्र ढकालले नेपाली युवाले क्युबिसीको अपोइन्टमेन्ट लिन महिनौ कुर्नुपर्दा आर्थिक भार थपिएको बताउनुभयो। प्राय सबै वैदेशिक रोजगार व्यवसाय र यससँग सरोकार राख्नेहरू क्युबिसी प्रणालीसँग रुष्ट देखिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष विमल ढकालले तत्कालीन वैदेशिक रोजगार मन्त्री गोकर्ण विष्टले गर्न नचाहेपछि परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएको समेत जिकिर गर्नुभयो। यता कतार व्यवसायीका तर्फबाट लोकतान्त्रिक एसोसिएसनका वरिष्ठ उपाध्यक्ष तारानाथ अर्यालले मन्त्रालयलाई समेत बाइपास गरेर आएको क्युबिसीले दर्ता र अनुमति लिँदा प्रबन्ध पत्रमा भएको नियम पालना समेत नगरेको आरोप लगाउनु भएको छ। देश संघीयतामा गइसकेको अवस्थामा पछिल्लो समयमा श्रम स्वीकृति लगायत कामहरू प्रदेशबाट भइरहेका छन्। पछिल्लो समयमा युवाहरू अब काठमाडौँ धाउनुपर्ने बाध्यताबाट मुक्त भइयो भनेर मक्ख थिए। तर कतार भिसा सेन्टर क्युबिसीले काठमाडौँको एक ठाउँबाट मात्रै स्वास्थ्य परीक्षण लगायत काम गर्दा दूर दराजमा बसोबास गर्ने र विदेश जान चाहने युवाहरूलाई साँच्चै सास्ती भएको छ। उनीहरू आर्थिक मारमा परेका छन्। अहिले नेपालमा क्युबिसी विवादमा छ। वैदेशिक रोजगार व्यवसायी महासंघ र केही युवा कामदारहरूले कतार जाने कामदार र पठाउने व्यवसायीका लागि कतार भिसा सेन्टर क्युबिसी बाधक पक्ष भएको दावी गरेका छन्। यस्तै क्युबिसीको काममा ढिलासुस्ती हुँदा व्यवसायी र कामदारहरू व्यापक मर्कामा परेको उनीहरूको गुनासो छ। नेपालमा क्युबिसी साँच्चै व्यावहारिक रूपमा ठिक छैन भने नेपाल सरकारले पुनर्विचार गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने देखिएको छ। नेपाल खोजका लागि क्यामेरामा सङ्गम ढकालको साथ केशव भट्टराईको रिपोर्ट।